हाम्रो गौरवशाली इतिहास बोकेको नेपाल कम्युनिस्ट पार्टी संयुक्तको चाहिँ भातृ सङ्गठनहरू छौँ हामी। हामीसँग चाहिँ 5वटा भातृ सङ्गठन अहिले क्रिया छन्, जस्तै नेपाल ट्रेड युनियन फेडेरेसन, नेपाल महिला फेडरेसन, नेपाल राष्ट्रिय दलित केन्द्र, नेपाल राष्ट्रिय युवा फेडरेसन, नेपाल किसान फेडरेसन लगायतका हाम्रा चाहिँ 5वटा भातृ सङ्गठनहरू हामी क्रियाशील छौँ। हाम्रो चाहिँ समग्र रूपमा चाहिँ एकल वा सामूहिक रूपमा पनि हाम्रो कार्यक्रम हुन्छ। राम्रो काम गरेको खण्डमा व्यवसाय राम्रोसँग चल्छ। त्यसरी चाहिँ मजदुरले सहकार्य, काम कर्तव्य अधिकार, काम र कर्तव्य पुरा गरेपछि मात्र अधिकार पुरा गर्नुपर्छ र साथसाथै समग्र रूपमा चाहिँ व्यवसाय चाहिँ मिलेर जानुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ मूल उद्देश्य रहेको छ। र यस कुरामा हामी चाहिँ मजदुरहरूलाई अभिमुखीकरणको माध्यमबाट चेतनशील गराउने कुरामा हामी चाहिँ लागि परेका छौँ। चाहिँ सङ्गठनको मूल उद्देश्य अहिलेको सन्दर्भमा भन्नुपर्दा हामीले चाहिँ मजदुरहरूलाई चाहिँ चेतनशील हुन जरुरी छ। मजदुरहरू चाहिँ एक हुनुपर्छ र चेतनशील हुनुपर्छ।
ट्रेड युनियन फेडरेसनका कार्यवाहक अध्यक्ष कृष्ण थापा हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, तपाईँलाई पनि स्वागत छ।
आज विश्व अन्तर्राष्ट्रिय मजदुर दिवस 136औं मजदुर दिवस भव्यताका साथ मनाउनु भयो र यो मजदुर दिवस मनाउँदाखेरि कस्तो अनुभूति भइरहेको छ सर?
आज विश्व मजदुर दिवस 136औं मजदुर दिवस मनाउने सन्दर्भमा नेपाल ट्रेड युनियन फेडरेसनले आफ्नो केन्द्रीय कार्यालय मैदी काठमाडौँमा हामीले चाहिँ भव्य र सभ्य रूपमा यो दिवस मनाउनु सफल भएका छौँ। मे दिवस मनाउने सन्दर्भमा हामीले चाहिँ लगभग एक महिना अगाडिदेखि नै तयारी गरेका थियौँ। यसको निमित्त हामीले चाहिँ विभिन्न प्रचार प्रसारका कार्यक्रमहरू, ब्यानरलाई चाहिँ प्रचार गर्ने कुराहरू होइन, अनि विभिन्न चाहिँ हामीले चाहिँ पूर्व तयारी गरेर आज यो कार्यक्रम सम्पन्न गर्न सफल भएका छौँ।
यो मजदुर दिवसको सन्दर्भमा तपाईँको भनाइ के छ?
मजदुर दिवसको सन्दर्भमा यो एउटा रक्तिम सङ्घर्ष हो, होइन, आन्दोलन हो। सन् 1886मा अमेरिकाको सिकागो भन्ने सहरमा मजदुरहरूले रक्तपातपूर्ण विद्रोहका साथ प्राप्त गरेको 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जनको अधिकार प्राप्त भएको दिन हो। मई दिवस विश्व मजदुर दिवसको रूपमा विश्वका मजदुरहरूले मनाउँदै आइरहेका छन्। मे दिवस मजदुरहरूको जुझारु सङ्घर्ष र विजय प्राप्तिको दिन भनेर चिनिन्छ। तसर्थ यस दिनलाई संसारभरका श्रमजीवी मजदुरहरूले महान पर्वको रूपमा मनाउँदै आइरहेका छन्। यसै सिलसिलामा हामीले पनि यो दिवस मनाएका छौँ।
मजदुरहरूका मागहरूलाई कसरी लिनुभएको छ?
हेर्नुहोस्, मजदुरहरूका मागहरू अहिले नेपालको सन्दर्भमा भन्दाखेरि असङ्ख्य छन्, धेरै छन् मागहरू, जो कि यो मागहरू दिन प्रतिदिन बढ्दै गएका छन्। अहिलेको राज्य संरचनाले पनि यी मागहरू चाहिँ परिपूर्ति गर्ने अवस्थामा छैन।
अलिकति अलि हो।
तर हामीले चाहिँ विभिन्न महासङ्घहरूको तर्फबाट र नेपाल ट्रेड युनियनको तर्फबाट हामीले के भनेका छौँ भने राज्य तथा सरकारवाला निकायलाई हाम्रा चाहिँ न्यूनतम मागहरू, मूलभूत मागहरू चाहिँ परिपूर्ति हुँदै जानुपर्छ, होइन। अहिलेको अवस्था भनेको दक्ष जनशक्तिहरू विदेश पलायन भएका छन्, होइन, देशमा रोजगारी सिर्जना छैन, भएका उद्योग कल कारखाना बन्द छन्, नयाँ कल कारखाना खोलिएका छैनन् र मजदुरहरू एकदम प्रतापित अवस्थामा छन्। मजदुरहरूले चाहिँ अहिलेको वेतनले गर्दा उनीहरूको न्यूनतम आवश्यकताहरू पनि पूर्ति गर्न सकेका छैनन् र मजदुरलाई चाहिँ विपन्न मजदुरहरूलाई रासन कार्डको व्यवस्था हुनुपर्छ, उनीहरूलाई विभिन्न चाहिँ स्वास्थ्य सम्बन्धीका सेवा सुविधा हुनुपर्छ भन्ने जस्ता कुराहरू हामीले राखेका छौँ। यसको निमित्त हामी चाहिँ जोरदार रूपमा लागि परेका छौँ।
तपाईँहरूले अघि भन्दै हुनुहुन्थ्यो मजदुर आयोग भनेर, यो कस्तो खालको आयोग माग गर्नुभएको?
मजदुर आयोग भनेको चाहिँ हाम्रा चाहिँ जुन चाहिँ माग छन्, होइन, हाम्रा चाहिँ असङ्ख्य मागहरूभित्र पनि हाम्रा चाहिँ मूलभूत मागहरूलाई हामीले सिलेक्ट गरेर ती मागहरू परिपूर्ति गर्नको निमित्त एउटा मजदुर आयोग गठन हुनुपर्छ, होइन। यो आयोग मार्फत हाम्रा मागहरूलाई सूचीकृत गरेर राज्य अथवा सरकारले ती मागहरूलाई चाहिँ पुरा गर्नुको निमित्त हामीले दबाब सिर्जना गर्नुको निमित्त त्यो आयोग मार्फत मागहरू परिपूर्ति गर्नुको निमित्त आयोग गठन हुनुपर्छ भन्ने हाम्रो माग छ।
कति जनवर्गीय सङ्गठनहरू छन् तपाईँको पार्टीमा?
हाम्रो फेडरेसनभित्र हाम्रो नेकपा संयुक्त, हाम्रो गौरवशाली इतिहास बोकेको नेपाल कम्युनिस्ट पार्टी संयुक्तको को चाहिँ भातृ सङ्गठनहरू छौँ हामी। हामीसँग चाहिँ 5वटा भातृ सङ्गठन अहिले क्रिया छन्, जस्तै नेपाल ट्रेड युनियन फेडेरेसन, नेपाल महिला फेडरेसन, नेपाल राष्ट्रिय दलित केन्द्र, नेपाल राष्ट्रिय युवा फेडरेसन, नेपाल किसान फेडरेसन लगायतका हाम्रा चाहिँ 5वटा भातृ सङ्गठनहरू हामी क्रियाशील छौँ। हाम्रो चाहिँ समग्र रूपमा चाहिँ एकल वा सामूहिक रूपमा पनि हाम्रो कार्यक्रम हुन्छ। हामीले चाहिँ समग्र मजदुरका विषयवस्तुलाई उठान गरेर हैन विकृति र विसङ्गति कुराहरूलाई हामीले चाहिँ न्यूनीकरण गर्नको निमित्त र राज्यलाई दबाब गर्नको निमित्त र समाजमा राम्रो सचेतना जागृत गर्नको निमित्त हामीले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ।
हाम्रो यो सङ्गठन कति जिल्लामा विस्तार भएको छ अहिले?
हाम्रो सङ्गठन लगभग 20-22 जिल्लामा हामी चाहिँ क्रियाशील छौँ र अझै पनि हामी चाहिँ हाम्रो सङ्गठन विस्तार गर्ने क्रममा छौँ। कुनै जिल्लामा चाहिँ हाम्रो सदस्यहरू छन्, त्यो चाहिँ कमिटी निर्माण हुन सकेको छैन हैन, भएका कमिटीहरू पनि निष्क्रिय छन्, तिनीहरूलाई पनि हामीले चाहिँ सक्रिय गराउनु पर्नेछ र हामीले चाहिँ विभिन्न चाहिँ सम्मेलनहरू हैन भेलाहरू गराएर ती कमिटीहरूलाई चाहिँ सक्रियता साथ अगाडि बढाउनको निमित्त हामीमाथि एउटा दायित्व आइरहेको छ।
तपाईँ सङ्गठनको कार्यवाहक अध्यक्ष हुनुहुन्छ। सङ्गठनको मूलभूत उद्देश्य र तपाईँको भावी योजना के के छन्?
हाम्रो चाहिँ जबकि मजदुरमा चेतना जागेन भने उनीहरूले चाहिँ मजदुरमा चाहिँ चेतना हैन उनीहरूको बौद्धिक स्तर अघि बढाउन सकेन भने उनीहरूले चाहिँ आफ्नो सही मागहरू पनि ठम्याउन सक्दैन। सही मागहरू चाहिँ उजागर गर्नको निमित्त र सही मागहरूलाई चाहिँ सरकारवाला निकायलाई चाहिँ प्रस्तुत गर्नको निमित्त मजदुरहरू चेतनशील हुनुपर्छ, जुझारु हुनुपर्छ, कर्मशील हुनुपर्छ र आफ्नो पेसामा कटिबद्ध हुनुपर्छ र साथसाथै व्यवसायी र मजदुरबीच असल श्रम सम्बन्ध कायम हुनुपर्छ, नङ र मासुको जस्तो सम्बन्ध कायम हुनुपर्छ। जबकि व्यवसाय राम्रोसँग चलेको खण्डमा मजदुरहरूलाई चाहिँ राम्रो चाहिँ वेतन पाउन सम्भावना हुन्छ, उनीहरू चाहिँ बाँच्न सक्छन्। यदि मजदुरहरूले राम्रो काम गरेको खण्डमा व्यवसाय राम्रोसँग चल्छ। त्यसरी चाहिँ मजदुरले सहकार्य, काम कर्तव्य अधिकार, काम र कर्तव्य पुरा गरेपछि मात्र अधिकार पुरा गर्नुपर्छ र साथसाथै समग्र रूपमा चाहिँ व्यवसायसँग मिलेर जानुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ मूल उद्देश्य रहेको छ। र यस कुरामा हामी चाहिँ मजदुरहरूलाई अभिमुखीकरणको माध्यमबाट चेतनशील गराउने कुरामा हामी चाहिँ लागिपरेका छौँ। अहिले हाम्रो सङ्गठनलाई अब यो यही वर्षभित्र भनौँ न हामीले चाहिँ एउटा राष्ट्रिय भेला अथवा सम्मेलन के गर्न सकिन्छ त्यो गरेर हामीले चाहिँ नयाँ प्रतिनिधि चयन, नयाँ कमिटी गठन गर्नुपर्ने दायित्व आएको छ। त्यसको साथसाथै जिल्ला तह हैन हाम्रो तलका कमिटीहरूलाई पनि क्रियाशील गराएर उनीहरूलाई पनि आधिकारिक रूपमा चाहिँ क्रियाशील गराउनु पर्नेछ हैन। सङ्गठनभित्रका विभिन्न किसिमका कमी कमजोरीहरूलाई सच्याउनु पर्नेछ र सिङ्गो फेडरेसनलाई एकताबद्ध रूपमा चाहिँ बनाएर अगाडि लानुपर्ने हाम्रो चाहिँ उद्देश्य रहेको छ।
हामी अन्तिममा छौँ। अन्तिममा भन्नुपर्ने मुख्य कुरा केही छ कि?
अन्तमा के भन्न चाहन्छु भने 136औं विश्व मजदुर दिवसको अवसरमा देश तथा विदेशमा रहेका श्रमजीवी मजदुरहरू हैन, पेसाकर्मीहरू लगायत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस अवसरमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक कामना गर्दछौँ र सधैँ हामीले चाहिँ आफ्नो पेसाप्रति कटिबद्ध हुनुपर्छ भनेर भन्न चाहन्छु। यति भन्दै यहाँहरू सबैलाई न्यानो अभिवादन भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद समय र सन्दर्भको लागि।
हवस्, धन्यवाद तपाईँलाई पनि यो छोटो समयमा हैन छोटो चाहिँ केही कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो। यसको निमित्त तपाईँको मिडिया पिपल बोर्ड टिभी र स्वयं तपाईँ